Salutation to all. Salutation to all the people of the world. Salutation to the truth realization. Truth realization. Truth realization we always want. Truth, always truth we want. The truth, universal truth, is our nature always immortal with the full of pleasure. Our natural is always a feeling of happiness, always feeling of pleasure, pleasance. For this we should be centralized. For this we all should be centralized. According top world philosophy, according Sanskrit, there has been said that Swapne Indrajal Vat Pasya Dinani Trini Panchava Mitra Kshetra Dhana Gara Dar Dayadi Sampada. This is according Sanskrit. Very, very truth, facts. Meaning of this Sanskrit verse, that means this world just like dream, this world just like magic, not different from night dream and magic. And the days, the time of the physical body, there has been said only of 3 days or 5 days. The time, the duration of the life, man's life, individually man's life, 3 day or 5 day. And our friends, our family relations, our property, our land, our relation with other, only the time of 3 days or 5 days. That also according dream and according magic. This is fact. So we should awake from the dream and the magic from the world, from the time of 3 day or 5 day. So we should be very, very careful about this, because the world teacher Vasishtha says our immortal nature is bodiless, bodiless, always enlightened consciousness. Our immortal nature is always a self-enlightened consciousness. That is worldless, physical worldless, mental worldless, and ignorance worldless. Now I describe this in Nepali language. सबैलाई अभिवादन, सबैलाई अभिवादन। अभिवादन मतलब जो यथार्थ सत्य छ त्यसको लागि अभिवादन। जो दुई चार दिनको हो, जो क्षणिक हो, जो मिथ्या हो, जो आउने जाने हो, जो वास्तवमा स्वप्न बराबर हो, जो ज्यादु बराबर हो, त्यसको लागि अभिवादन होइन। अभिवादन कसलाई भन्दा जो सधैँ सत्य छ। दृष्टान्तमा जस्तो नशालु पदार्थ खाएर मत्त भएको मान्छे 6-8 घन्टा बडो आनन्दमा उसले अनुभव गरेको हुन्छ। नशालु मान्छे, रक्सी खाने मान्छे, जाँड रक्सी खाने मान्छे, भाङ धतुरो खाने मान्छे खाएपछि 6-8 घन्टा बडो आनन्दले रहेको हुन्छ। उसको दृष्टिकोणमा ऊ सबैभन्दा ठुलो हो संसारमा, किनकि उसले आफूभन्दा ठुलो अरू कसैलाई मान्दै मान्दैन। कसले भन्दा जसले नशालु पदार्थ खाएर 6-8 घन्टा मस्तले रहेको हुन्छ। एउटा दृष्टान्त हो त्यो। त्यो दृष्टान्त बडो काम लाग्ने पनि छ। त्यो दृष्टान्त बडो काम लाग्ने पनि छ। त्यो के हो भने, यदि हामीले सत्यलाई, अमर सत्य आफूलाई यदि यो मनुष्य चोला पाएको बेलामा लिँदैनौँ, रहँदैनौँ, अनुभव गर्दैनौँ र जीवनमुक्त देहमुक्तको अनुभव यदि गर्दैनौँ भने हामी पनि कस्तो हुन्छौँ भन्दा, जस्तो 6-8 घन्टा रक्सी खाएर मस्तमा रहेको जो हुन्छ, ठिक त्यस्तै हाम्रो जीवन पनि हुन जान्छ। कसरी भन्दा 60-80 दशकको जीवनमा संसार रूपी रक्सी खाएर, शरीर संसार रूपी रक्सी खाएर, अर्थात् अज्ञान रूपी रक्सी खाएर 60-80 दशक हामीले बडो आफूलाई ठुलो ठानिकन, आफूभन्दा ठुलो कोही छैन, आफ्नो ठाउँमा आफूभन्दा कोही ठुलो छैन यस्तो ठानेर 60 वर्ष 80 वर्ष बिताएर शरीर संसार रूपमा रहेर रहिरहनु हो। ठिक जस्तो रक्सी खाने मान्छे 6-8 घन्टा मस्त नसामा डुबे जस्तै, यसमा केही फरक छैन। त्यसकारणले 6-8 घन्टा रक्सी खाएर मत्त भएको मान्छेलाई सज्जन मान्छेले, प्रहरी प्रशासनले अर्थात् सज्जनहरूले, बुढापाकाहरूले के भन्छौँ भने, कस्तो रड्डी मान्छे रहेछ, यस्तो अनमोल जीवनमा नसालु खाएर मत्त भएर बसेको छ। ठिक त्यसै गरी विश्वगुरुहरूले, जीवनमुक्त देहमुक्त महापुरुषहरूले अज्ञानी शरीरको चाला देखेर, अज्ञानी शरीरधारीको दैनिकी अवस्था देखेर, अर्थात् 60-80 वर्षको दशकलाई, 10 वर्षलाई एक दशक भनिन्छ, 60-80 6-8 दशकलाई मै सबैभन्दा ठुलो हो, जान्ने हो, म आनन्दले रहेको छु भनेर शरीर संसारको आधारमा रहिरहनु ठिक त्यस्तै जीवन हो जसरी मत्त भएर, नशालु पदार्थले मत्त भएर 6-8 घन्टा आफूलाई सर्वे सर्व ठानेर बसिरहनु जस्तै।
जसरी वृद्ध पाकाहरूले त्यो 6-8 घण्टा मादक पदार्थले मत्त भएर रहेकोलाई हेरिएको हुन्छ, त्यस्तै विश्वगुरुहरूले हामीहरूलाई संसारी अज्ञानी सरी संसारमा मस्त व्यस्त हुनेहरूलाई ठिक त्यसरी नै हेर्ने गर्नुहुन्छ, जो परम सत्य हो। त्यसकारणले जसरी रक्सी खाने मान्छेले नखाएर रहनुबाट आफ्नो र दुनियाँको भलाइ हुन्छ भने, त्यस्तै हामीहरू पनि 6-8 दशकको समयलाई संसार रूपी मदिरा खाएर लट्ठ भएर रहिरहनु भन्दा विश्वगुरु वशिष्ठ जस्तो, विश्वगुरु वेदव्यास जस्तो, विश्वलाई आँखा देखाउने श्रीरामजी जस्तो, विश्वलाई आँखा देखाउने श्रीकृष्ण जस्तो, विश्वलाई आँखा देखाउने अर्वाचीन आधुनिक क्षितिज गुरु जस्तोले हामीहरूलाई के भन्नुहुन्छ भने अशरीर प्रकाश रूप चैतन्यलाई लगातार याद गरिरहनु पर्छ, जो हामीहरूको असली स्वरूप हो। अर्थात् आफ्नो भित्र मनले, आफ्नो भित्री ध्यानले आफू त अशरीर प्रकाश रूप चैतन्य हो भनेर भित्रबाट परमात्मा अभिन्न भएर अमर भएर परमानन्दले परम मुक्त भएर भित्रबाट मस्त अमर आनन्दमा रमिरहेर साथसाथै बाहिरी रूपमा आफ्नो कामकाजहरू जे जस्तो छ, प्रारब्धले हामीलाई जहाँ पुर्याएको छ त्यो प्रारब्धलाई स्वीकार गरेर आफ्नो दिनचर्या पनि संसारमा सर्वोत्तम रूपमा गरिरहेर तर भित्रबाट विश्वगुरुहरूले देखाएको बाटो अनुसार अशरीर प्रकाश रूप चैतन्यको मात्र याद गरिरहनु हो जीवन मुक्त, देह मुक्त मनुष्य जीवनको सार्थकता। अशरीर माने तीन शरीर रहित, थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तीनटा शरीर छन्। बाहिरी रूपबाट देख्दा एउटै शरीर भए पनि हरेकका भित्र तीनटा शरीर छ, एउटा थुल शरीर, अर्को सूक्ष्म शरीर, अर्को कारण शरीर। थुल शरीर 60-80 वर्षको लगभग, सूक्ष्म शरीर 84 लाख जुनी घुम्ने शरीर, अज्ञान शरीर यदि ज्ञान गरेन भने सत्य त्रेता द्वापर युग सधैँ सधैँ घुम्दै फिर्दै रहिरहने जो कारण शरीर अज्ञान हो त्यसलाई भनिन्छ अज्ञान शरीर। त्यस कारणले शत्रु हो अज्ञान शरीर, सूक्ष्म शरीर, थुल शरीर। यसैले अशरीर प्रकाश रूप चैतन्य आफू भनिरहिरहनु हो संसारमा सर्वोत्कृष्ट जीवन मुक्त, देह मुक्त मानिसको सफल जीवन। हरिओम तत्सत।